आज सुरु गरौँ 4 लेसनमा है त। ओकिमास, ओकिमास भनेको उठ्नु। ओकिमास, तपाईँ बिहानै उठ्नुभयो भने ओ किन उठेको भन्छन् नि। सो ओकिमास, ओकिमास भनेको उठ्छु, उठ्छु। ओकिमास भनेको उठ्छु। नेमास भनेको सुत्छु, नेमास भनेको सुत्छु। ओकिमास उठ्छु, नेमास भनेको सुत्छु। वातासिवा रोकुजिनी ओकिमास, म 6 बजे उठ्छु। वातासिवा जिउजिनी नेमास, म 10 बजे सुत्छु भनेको है त। नेमास भनेको सुत्छु। अर्को छ हाताराकीमास। हाताराकीमास भनेको काम गर्छु। हाताराकीमास, हातले गर्ने काम हाताराकीमास, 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 हातमा केही राखेर काम गर्ने। सो हाताराकीमास भनेको काम गर्छु, हाताराकीमास। अर्को छ यासुमीमास भनेको आराम गर्नु, रेस्ट गर्नु, बिदा बस्नुलाई चाहिँ यासुमीमास भन्छ। यासुमी, यासुमीमास भनेको आराम गर्नु। यासुमी, यासुमीमास, यासुमीमास भनेको बिदा बस्नु है त। अर्को छ बेङ्क्यो सिमास भनेको स्टडी गर्नु। बेङ्क्यो सिमास, बेङ्क्यो सिमास भनेको स्टडी गर्नु। बेङ्क्यो, स्कुल गएर केमा बस्नुहुन्थ्यो तपाईँ? बेन्चमा बस्नुहुन्थ्यो। सो त्यही भएर आएको बेङ्क्यो, बेङ्क्यो भनेको स्टडी गर्नु, बेङ्क्यो। सो अर्को छ ओवारीमास भनेको चाहिँ सिद्ध्याउनु, फिनिस गर्नु। ओवारीमास जस्तो केही होमवर्क सिद्ध्याउनु, केही काम सिद्ध्याउनु होइन। सो स्कुल सकिनु, क्लास सकिनु, सो त्यो चाहिँ ओवारीमास। ओवारीमास भनेको सकिनु, ओवारीमास भनेको सकिनु। ओ वारी त सकियो, पारी के भयो भन्नु होला है त। सम्झिने बेला चाहिँ ओ वारी सकियो, ओ वारी मास भनेको सकिनु, ओ वारी मास भनेको सकिनु है त। ओ वारी मास भनेको सकिनु, ओवारी मास, ओवारी मास, ओवारी मास। अर्को छ देपातो भनेको डिपार्टमेन्ट स्टोर। देपातो, देपातो डिपार्टमेन्ट स्टोरलाई के भन्दो रहेछ त? देपातो भन्दो रहेछ, देपातो भन्दो रहेछ। अर्को छ गिङ्को भनेको ब्याङ्क। गिङ्को, गिङ्को, गिङ्को भनेको ब्याङ्क, ब्याङ्कलाई गिङ्को भन्दो रहेछ, गिङ्को। ओके, गिङ्को भनेको ब्याङ्क। सो अर्को छ युबिन क्योकु। युबिन क्योकु भनेको हुलाक कार्यालय, जहाँबाट हामी चिठीहरू पठाउँछौँ। ओके, सो युबिन क्योकु, युबिन क्योकु भन्छ है त। युबिन क्योकु भनेको हुलाक कार्यालयलाई युबिन क्योकु भन्छ। यु तपाईँले, ओके, इङ्ग्लिसको यु अनि बिन क्योकु, युबिन क्योकु भनेको चिठी पठाउने ठाउँ भन्ने सम्झिनुहोस्, हुलाक कार्यालय, युबिन क्योकु, युबिन क्योकु। अर्को छ तोस्यो खान। तोस्यो खान भनेको पुस्तकालय, लाइब्रेरीलाई के भन्दो रहेछ त? तोस्यो खान, तोस्यो खान भनेको लाइब्रेरी, तोस्यो खान भनेको लाइब्रेरी, तोस्यो खान, तोस्यो खान, तोस्यो खान भनेको लाइब्रेरी, तोस्यो खान भनेको लाइब्रेरी। अर्को छ बिज्यू चुखान। बिज्यू चुखान, बिज्यू चुखान भनेको चाहिँ कला सङ्ग्रहालय, एउटा म्युजियम जस्तो। ओके, केही नयाँ नयाँ कुरा, केही पुरानो कुराहरू राखेको, सो धेरै चिजको पिक्चरहरू राखेको, सो त्यो चाहिँ कला सङ्ग्रहालय हो है त। बिज्यू चुखान भनेको चाहिँ कला सङ्ग्रहालय, आर्टहरू गरेर खतरा ड्रइङ गरेर राखेको होइन, विभिन्न पुराना कुराहरू सजाएर राखेको, त्यो चाहिँ कला सङ्ग्रहालय हो। त्यसलाई भन्छ बिज्यू चुखान। बिज्यू चुखान, बिज्यू चुखान भनेको कला सङ्ग्रहालय, बिज्यू चुखान भनेको कला सङ्ग्रहालय। अर्को छ इमा भनेको अहिले। इमा नान्जी देशका अहिले कति बज्यो, इमा दोको देशका अहिले कहाँ हो। ओके, इमा भनेको अहिले, हिमा भनेको होइन, सीमा भनेको पनि होइन, इमा, इमा, इमो भनेको पनि होइन, इमा। अनि अर्को छ जी। जी भनेको बजे हो। जी भनेको बजे, जी भनेको बजे। जस्तो 6 बज्यो भन्नलाई रोकुजी, 1 बज्यो भन्नलाई इचिजी, 2 बज्यो भन्नलाई निजी, यसरी भन्छ है त। सो अर्को छ फुन अथवा पुन, यो चाहिँ मिनेटमा। अहिले चाहिँ ल 5 मिनट गयो भन्दाखेरि गो फुन देश, त्यो तपाईँले मिनेटको भिडियो युट्युबमा हेर्नुहुन्छ, 1 मिनटलाई इप्पुन, 2 मिनटलाई 2 फुन, यसरी चाहिँ भन्छ है त। पुन र फुन चाहिँ मिनेट भन्दाखेरि चाहिँ काम लाग्छ। अर्को हान भनेको साढे भनेको, हामी नेपालीमा 7:30 भयो, 6:30 भयो, साढे करिब 3 भयो भन्छौँ नि 30 मिनट गएको बेला। सो त्यसलाई चाहिँ हामीले हान भन्छौँ जापानिजमा, हान। जस्तो 3:30 भयो भने सान्जी हान, 3:30, 6:30 भयो भने रोकुजी हान, यसरी भन्छौँ है त। अर्को छ नान्जी।
नान्जी भनेको कति बज्यो भनेको टाइम सोध्नु पर्यो भने नान्जी देशका भनेर सोध्न सक्नुहुन्छ। नान्जी कति बज्यो भनेको नान्जी। अर्को छ नानपुन। नानपुन भनेको कति मिनेट भनेर सोध्नलाई चाहिँ नानपुन देशका, कति मिनेट गयो, नानपुन। नानपुन भनेको कति मिनेट भनेको नानपुन। गोजेन भनेको एएम, एएमलाई गोजेन भन्छ। अहिले अब टाइमको होइन, एएम हुन्छ नि, त्यसलाई चाहिँ गोजेन भन्छ, गोजेन। अहिले बिहानको 9 बज्यो भन्नलाई के भन्ने त? इमा अहिले गोजेन, गोजेन कुजी देश, बिहानको 9 बज्यो भनेको। गोजेन भनेको बिहान, गोगो भनेको पिएम है त, बेलुका। गोगो भनेको बेलुका, गोगो। सो अर्को छ आशा भनेको बिहान, बिहान बिहान आशाका किरणहरू भन्छन् नि साहित्यकारहरूले। सो आशा भनेको बिहान हुँदो रहेछ। आशा भनेको बिहान, आशाका किरण, आशा भनेको बिहान। अर्को हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो, आशाका किरणहरू बिहान, अनि हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसोलाई हिरु भन्दो रहेछ, हिरु। सो अर्को छ बान अथवा योरु, त्यो चाहिँ बेलुका अथवा रातको समयमा बेलुका 8-9 बजे 6-7 बजेलाई चाहिँ बान भन्छ, बान, बान भन्छ है त, बान भन्छ, बेलुकालाई बान भन्छ। बान भनेको के रहेछ त? बेलुका, बान, बेलुका केले बान्ने हो? सो बान भनेको बेलुका। अर्को छ ओतोतोई भनेको चाहिँ अस्ति, अस्तिलाई भन्छ ओतोतोई। किनो भनेको हिजो, हिजोलाई चाहिँ किनो भन्छ है त, किनो, किनो भनेको हिजो, किनो भनेको हिजो, किनो भनेको हिजो। क्यो भनेको आज, क्यो आजलाई चाहिँ क्यो भन्छ, टुडेलाई के भन्दो रहेछ त? क्यो भन्छ, क्यो, क्यो भनेको आज, क्यो भनेको आज। आसिता भनेको भोलि, भोलिलाई के भन्दो रहेछ त? आसिता, आसिता भनेको भोलि, आसिता भनेको भोलि, आसिता भनेको भोलि। पर्सिलाई चाहिँ आसात्ते भन्दो रहेछ, आसात्ते। आसिता भनेको भोलि, भोलि तपाईँ सीतालाई बोलाउँदै हुनुहुन्छ, आसिता भनेको भोलि, आसिता भनेको भोलि, आसात्ते भनेको पर्सि, आसात्ते भनेको पर्सि। अनि खेसा भनेको this morning, आज बिहानलाई खेसा भन्छ, खेसा। ओके, खेसा भनेको आज बिहान, खेसा भनेको आज बिहान, खेसा भनेको आज बिहान। कोन बान भनेको आज बेलुका, कोन बान भनेको आज बेलुका, आज बेलुका भन्नु पर्यो भने कोन बान भन्ने है त। हामीले माथि पढेका थियौँ बान भनेको बेलुका, बेलुकालाई केले बान्ने भनेको थिएँ मैले होइन। सो बान भनेको बेलुका, तर अगाडि कोन लाग्यो भने आज बेलुका, कोन बान भनेको आज बेलुका, कोन बान भनेको आज बेलुका। यासुमी भनेको बिदा, छुट्टीलाई चाहिँ यासुमी भन्छ, यासुमी, यासुमी भनेको बिदा, यासुमी भनेको बिदा। अर्को छ हिरु यासुमी, हिरु भनेको हामीले अघि पढेको दिउँसो, हिरु भनेको दिउँसो र यासुमी भनेको बिदा, दिउँसोको बिदा। हिरु यासुमी भनेको दिउँसो, एउटा लन्च टाइममा छुट्टी हुन्छ नि कम्पनीमा, 1 घन्टा 1.5 घन्टा, सो त्यसलाई चाहिँ हिरु यासुमी, हिरु यासुमी भन्छ है त, हिरु यासुमी, हिरु यासुमी, हिरु यासुमी। अर्को छ सिकेन, सिकेन भनेको परीक्षा, सिकेन भनेको परीक्षा, सिकेन, मैले केही सिकेन भन्नु होला। सो सिकेन भनेको इक्जाम, सिकेन भनेको इक्जाम। अर्को छ खाइगी भनेको मिटिङ, खाइगी भनेको मिटिङ, बैठकलाई के भन्छ त? खाइगी, खाइगी भनेको मिटिङ, खाइगी भनेको मिटिङ, खाइगी भनेको मिटिङ। अर्को छ एइगा, एइगा भनेको सिनेमा, फिल्मलाई के भन्छ त? एइगा भन्छ है त। एइगा भनेको फिल्म, एइगा भनेको फिल्म, एइगा, एइगा भनेको फिल्म, एइगा भनेको फिल्म। अर्को छ माई आशा भनेको प्रत्येक बिहान, आशा भनेको के थियो त? बिहान बिहान आशाका किरण भनेको थियो नि, बिहानलाई आशा भन्छ। सो अगाडि माई लाग्यो भने चाहिँ प्रत्येक भन्ने हुन्छ है त। माई लाग्यो भने प्रत्येक, माई, माई आशा भनेको प्रत्येक बिहान, माई आशा भनेको प्रत्येक बिहान। माई बान भनेको प्रत्येक बेलुका, माई बान भनेको प्रत्येक बेलुका। माई निची भनेको प्रत्येक दिन, निची भनेको दिन, सो माई निची भनेको प्रत्येक दिन, माई निची भनेको प्रत्येक दिन, माई निची भनेको प्रत्येक दिन। गेचुयोबी भनेको सोमबार, गेचुयोबी सोमबार, गेम खेल्ने दिन गेचुयोबी, मन्डे, मन्डेलाई के भन्दो रहेछ त? गेचुयोबी, गेचुयोबी, गेचु मन्डे भन्न बित्तिकै सम्झिनुहोस् गेम खेल्ने दिन, मनको दिन हो नि त, सो गेम खेल्ने दिन गेचुयोबी, गेचुयोबी भनेको मन्डे, मनको दिन, गेचुयोबी, गेचुयोबी। सो अर्को छ खायोबी भनेको चाहिँ मङ्गलबार, ट्युसडेलाई भन्छ खायोबी। खायोबी, खाने दिन के बार रहेछ त? मङ्गलबार, खायोबी, मङ्गलबार खायोबी, ट्युसडे। ओके, ट्युसडे, मङ्गलबार खायोबी। अर्को छ सुइयोबी। सुई लाउने बार कुन दिन रहेछ त? बुधबारलाई चाहिँ सुइयोबी, बुधबार चाहिँ सुई लाउन जाने है त हामी सबै। सो सुइयोबी भनेको बुधबार, सुइयोबी भनेको बुधबार। मोकुयोबी भनेको बिहिबार, मोकुयोबी भनेको बिहिबार, मोकुयोबी भनेको बिहिबार। त्यसपछि किन योबी भनेको चाहिँ शुक्रबार, केही सामानहरू किन्ने बार कुन दिन रहेछ त? किन योबी भनेको चाहिँ शुक्रबार, किन योबी भनेको शुक्रबार। अरू दिन किन्न पाइँदैन थियो, अब शुक्रबार त टक्क 1 बजे स्कुल छुट्टी हुन्थ्यो नि त, अनि किन्न पाइन्थ्यो के के सामानहरू। सो किन योबी भनेको शुक्रबार, किन योबी भनेको शुक्रबार। अर्को छ दोयोबी भनेको शनिबार, दोयोबी भनेको शनिबार, दोयोबी भनेको शनिबार, दोयोबी। अर्को निचियोबी भनेको आइतबार, निचियोबी, निचियोबी भनेको आइतबार, निचियोबी भनेको आइतबार। अनि कुन बार भनेर सोध्नलाई नान योबी भन्ने है त। नान योबी भनेको कुन बार, नान योबी भनेको कुन बार, ओके, नान योबी भन्छ। अनि खारा भनेको बाट, रुकुमको खारा छ, सो खारा भनेको बाट। सो जस्तो यहाँबाट 1 बजेबाट 2 बजेदेखि अथवा देखि अथवा बाट हुन्छ है त। खारा भनेको खारा, खारा, खारा। अर्को छ मादे भनेको सम्म, जस्तो 1 बजेबाट 2 बजेसम्म, 4 बजेसम्म अथवा आइतबारसम्म अथवा अर्को महिनासम्म भन्छौँ नि, सो त्यो सम्म भन्नलाई मादे भन्छ है त। मादे, मादे भनेको सम्म। अर्को तो भनेको र अथवा सँग भन्ने हुन्छ है त। तो भनेको तो, सीता तो गीता, सीता र गीता भनेको है त। ओके, सो अर्को छ ताइहेन देस्ने भनेको गाह्रो गाह्रो छ अघि भनेको ताइहेन देस्ने। अब तपाईँले भन्नुभयो जापानको लाइफ कस्तो छ भनेर, अनि जापान भएको मान्छेले भन्यो दिनदिनै काम जानुपर्छ भन्यो। तपाईँले भन्नुभयो ताइहेन देस्ने, गाह्रो छ है, ताइहेन देस्ने, ताइहेन देस्ने भनेको है त। ताइहेन देस्ने, ताइहेन देस्ने भनेको है त। अर्को छ बाङ्गो भनेको नम्बर, नम्बरलाई भन्छ बाङ्गो, बाङ्गो। कतै नम्बर देख्नुभयो भने बाङ्गो भन्छ, बाङ्गो, बाङ्गो। ओके, फोन नम्बरलाई के भन्छ त? देनवा बाङ्गो भनेको फोन नम्बर, देनवा बाङ्गो भनेको फोन नम्बर। अर्को छ नानबान भनेको कति नम्बर। अब सोध्नलाई नानबान देशका कति नम्बर हो भनेर सोध्न सक्छौँ। नानबान, नानबान, ओके, नानबान भनेको कति नम्बर। अर्को छ सोचिरा भनेको त्यता अथवा त्यहाँ, सोचिरा भन्नलाई त्यहाँ भन्छ है त, सोचिरा। ओके, म सर र एकपटक जान्छु माथिबाट। ओ किन उठेको बिहान बिहानै? ओकीमास भनेको उठ्नु, ओकीमास भनेको उठ्नु। नेमास भनेको सुत्छु, नेमास भनेको सुत्नु, नेमास, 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 नेमास। हाता राखी मास भनेको काम गर्नु, हातमा राखेर काम गर्ने, हाता राखी मास। ओके, अब ठुल्ठुला सामानहरू आउँछन् होला अनि हातमा राख्नुपर्छ होला अनि काम गर्नुपर्छ होला। सो त्यही भएर हाता राखी मास भनेको काम गर्नु, हाता राखी मास भनेको काम गर्नु। यासुमी मास भनेको रेस्ट गर्नु, बिदा बस्नु। यासुमी मास, यासुमी मास, यासुमी मास। ओयासुमी नासाई, गुड नाइट भन्नुहुन्छ नि, सो त्यो बिचमा आउँछ यो यासुमी मास भन्ने पनि। सो रेस्ट गर्नु यासुमी मास। बेङ्क्यौ सिमास भनेको स्टडी गर्नु, अध्ययन गर्नु। स्कुल गएर केमा बस्नुहुन्छ? बेन्चमा। सो अगाडि आएको छ बेन्क्यौ सिमास, बेन्क्यौ सिमास भनेको स्टडी गर्नु। ओहारी मास भनेको फिनिस, सक्याउनु। ओ ओहारी मास, ओ वारी त सकियो, पारी के भयो भनेर सोध्नुहोस् है त। ओ वारी मास भनेको सकिनु, ओ वारी मास भनेको सकिनु। देपातो भनेको डिपार्टमेन्ट स्टोर, देपातो, देपातो, देपातो। गिङ्को भनेको ब्याङ्क, गिङ्को भनेको ब्याङ्क, गिङ्को भनेको ब्याङ्क। अर्को छ युबिन क्योकु भनेको हुला कार्यालय, युबिन क्योकु, युबिन क्योकु भनेको हुला कार्यालय। यु तपाईँले चिठी पठाउने ठाउँ, युबिन क्योकु। सो अर्को छ तोस्यो खान। तोस्यो खान भनेको लाइब्रेरी, पुस्तकालयलाई तोस्यो खान भन्छ। तोस्यो खान, तो स्यो खान भनेको लाइब्रेरी, लाइब्रेरीमा बसेर स्यो खाँदै हुनुहुन्छ कि तपाईँ। सो तोस्यो खान, तोस्यो खान भनेको लाइब्रेरी। अर्को छ बिज्यू चुखान भनेको आर्ट म्युजियम, कला सङ्ग्रहालय, केही कलाहरूलाई चाहिँ देखाउने ठाउँ बिज्यू चुखान, बिज्यू चुखान, बिज्यू, बिज्यू। यो कण्ठ गर्न चाहिँ मलाई सुरुमा गाह्रो भएको थियो। बिज्यू चुखान, बिज्यू चुखान भन्छ है त, बिज्यू चुखान। सो इमा भनेको अहिले, इमा भनेको अहिले, इमा भनेको अहिले।
इमा भनेको अहिले। सो जी भनेको बज्यो भनेको ओकलक, कुजी 9 बज्यो, जिउजी 10 बज्यो, ओके जी। सो अर्को छ पुन अथवा फुन, यो चाहिँ मिनेटमा, इप्पुन 1 मिनेट, नि फुन 2 मिनेट भन्छ है त। सो अर्को चाहिँ हान, हानलाई साढे, साढेतिर हानिसक्यो भन्छौँ नि हामीले। सो हान भनेको साढे है त। अब 9:30 भयो भन्नलाई कुजी हान, जिउजी हान 10:30, रोकुजी हान 6:30। सो यसरी। अर्को चाहिँ नान्जी भनेको कति बज्यो भनेको, नान्जी भनेको कति बजे भनेको, जस्तो नान्जी नि इकिमासका कति बजे जाने हो। सो यो भव त पढ्नु भएको छैन होला। सो नान्जी भनेको कति बजे भन्ने सम्झिनुहोस् है त, नान्जी। सो अर्को चाहिँ नानपुन भनेको कति मिनेट भनेको, नानपुन देशका कति मिनेट हो, इमा नानपुन देशका अहिले कति मिनेट हो, सो नानपुन। अर्को चाहिँ गोजेन भनेको एएम, एएमलाई गोजेन भन्छ र पिएमलाई गोगो भन्छ। अनि आशा भनेको के थियो त? बिहान, आशाका किरण बिहान, आशा भनेको बिहान। हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो। बान भनेको बेलुका, बान भनेको बेलुका, ओके, बान भनेको बेलुका। अर्को ओतोतोई भनेको अस्ति, ओतोतोई भनेको अस्ति, अस्तिको कुरालाई के भन्दो रहेछ? ओतोतोई भनेको अस्ति। किनो भनेको हिजो, किनो भनेको हिजो, किनो भनेको हिजो। क्यौ भनेको आज, क्यौ भनेको आज, क्यौ भनेको आज। र आसिता भनेको भोलि, आसिता भनेको भोलि, आसिता, आसिता भनेको भोलि। आसात्ते भनेको पर्सि, आसात्ते भनेको पर्सि, आसात्ते भनेको पर्सि। खेसा भनेको आज बिहान, खेसा भनेको आज बिहान, खेसा भनेको आज बिहान। कोन बान भनेको आज बेलुका, कोन बान भनेको आज बेलुका, कोन बान भनेको आज बेलुका। यासुमी भनेको बिदा, यासुमी भनेको बिदा, यासुमी भनेको बिदा। अर्को हिरु यासुमी भनेको दिउँसोको बिदा, हिरु यासुमी भनेको दिउँसोको खाना खाने टाइममा बिदा हुन्छ थोरै। सो हिरु यासुमी बिदा, हिरु यासुमी। सो सिकेन भनेको परीक्षा, इक्जामलाई के भन्छ त? सिकेन भन्छ, सिकेन, सिकेन भन्छ, सिकेन भनेको इक्जाम। खाइगी भनेको बैठक, खाइगी भनेको बैठक, खाइगी भनेको बैठक, खाइगी न बैठक गरौँ, पहिला खाउँ अनि बैठक गरौँ, खाइगी भनेको बैठक, खाइगी भनेको बैठक। एइगा भनेको सिनेमा, फिल्मलाई एइगा भन्छ, एइगा भनेको, एइगा भनेको फिल्म। माई आशा भनेको हरेक बिहान, माई आशा, माई आशा मेरो बिहान, माई आशा भनेको हरेक बिहान। सो माई बान भनेको प्रत्येक बेलुका अथवा हरेक बेलुका भन्नलाई माई बान, माई बान, माई बान। अनि माई निची भनेको प्रत्येक दिन, माई निची भनेको प्रत्येक दिन, माई निची बेङ्क्यौसीमास प्रत्येक दिन स्टडी गर्छु। अर्को चाहिँ गेचु यौबी भनेको सोमबार, गेचु यौबी भनेको सोमबार, सोमबारलाई गेचु यौबी भन्छ। अनि मङ्गलबार खा यौबी भन्छ, मङ्गलबार खा यौबी भन्छ। बुधबार सुई यौबी भन्छ, बुधबार सुई यौबी भन्छ। अनि बिहिबार चाहिँ मोकु यौबी, मोकु यौबी भन्छ, बिहिबारलाई मोकु यौबी भन्छ। शुक्रबारलाई किन यौबी भन्छ, के किन यौबी, शुक्रबार किन यौबी भन्छ। शनिबारलाई दो यौबी भन्छ, दो यौबी भनेको शनिबार। अनि आइतबारलाई चाहिँ निची यौबी भन्छ, निची यौबी भन्छ। अनि नान यौबी भनेको कुन बार भनेको है त, नान यौबी देशका कुन बार हो, नान यौबी भनेको कुन बार। खारा भनेको बाट अथवा देखि, मादे भनेको सम्म, तो भनेको र, ताइहेन देशने भनेको गाह्रो छ है भनेको, ताइहेन देशने ताई त्यो तरकारी पकाउने ताई भनेको होइन। सो ताइहेन देशने भनेको चाहिँ गाह्रो छ है भनेको, ताइहेन देशने भनेको। अर्को बाङ्गो भनेको नम्बर हो, बाङ्गो भनेको नम्बर, बाङ्गो भनेको नम्बर। नानबान भनेको कति नम्बर भनेको, नानबान भनेको कति नम्बर, नानबान भनेको कति नम्बर। सोचिरा भनेको त्यहाँ अथवा तपाईँको ठाउँमा, सोचिरा, सोचिरावा नान्जी देशका त्यहाँ कति बज्यो भनेको, कसैलाई फोन गर्दै हुनुहुन्छ भने सोचिरावा नान्जी देशका त्यहाँ कति बज्यो भनेर सोध्न सक्नुहुन्छ। ओके, 4 लेसनको मिनिङहरू यति नै थियो। केही दुई चारवटा चार छवटा त अहिले नै कण्ठ भइसक्यो होला। अब आफैले पनि अलिकति मेहनत गरेर दुई चार पटक पढ्नुहोस्, यो सबै कण्ठ हुनेछ है त। मेन कुरा भनेको भोकाबुलरी हो, यो पढ्नु हो भने ग्रामर त खासै केही पनि गाह्रो छैन। ओके, फेरि अर्को लेसनमा भेटौँला। Bye bye.